पुरै प्रमाण छ।
हजुर हजुर
नेपालको लाइसेन्स सबै हुन्छ नि, जो प्रमाण पुरै छ नेपालको, इन्डियाको चाहिँ छैन।
हजुर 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 हजुर। छैन छैन।
त्यसैको आधारमा काम गर्ने हो।
आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला तपाईँ हेरिराख्नु भएको छ टेलिभिजन सत्यको पक्षमा जनताको आवाजका लागि हामी आवाज उठाउने गरेका हुन्छौँ भने हामी जहाँ जान्छौँ त्यहीँको अपडेट लिएर तपाईँहरूमा आज उपस्थित भइसकेका हुन्छौँ। आज पनि हामी विशेष रिपोर्टको साथमा उपस्थित भइसकेका छौँ, नयाँ ठाउँमा उपस्थित भइसकेका छौँ र तपाईँ चाहिँ यो भिडियो अन्तिम समय हेरेर साथ सपोर्ट गर्नुहोला, कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। आज हामी खास गरी यो ठाउँमा आएका छौँ, कस्तो छ भन्ने विषयमा। अब हामी नेपालीहरूले चाहिँ प्रवास भएको जहाँ भए पनि हामीलाई चाहिने सबैभन्दा पहिला चाहिँ पैसा, पैसाकै लागि हामीले चाहिँ यस्तो काम गरिरहेका छौँ। खास गरी यो ठाउँबाट त्यहाँ काम गर्दा चाहिँ कस्तो हुन्छ होला, तपाईँले आफै चाहिँ मनन गर्ने ठाउँ हो र हामीले यो ठाउँबाट कसरी चाहिँ रोजगारी हुन्छ होला र त्यहाँबाट चाहिँ कसरी काम गर्ने होला, त्यहाँबाट खस्यो भने चाहिँ के हुन्छ भन्ने विषयमा तपाईँले हेरेको ठाउँ हो। त्यसैले आज हामी यो प्रवासको ठाउँमा यस्तो ठाउँ देखाउन पाउँदा हामी एकदमै तपाईँहरूलाई यो जानकारी गराउन चाहन्छौँ। सबैभन्दा र राम्रो भनेको हामीले चाहिँ गर्नुपर्ने भने चाहिँ पढाइ सबैभन्दा ठुलो रहेछ भन्ने चाहिँ हामीले देखेका छौँ। खास गरी हामी चाहिँ पढाइ लेखाइ गरिरहेको भने चाहिँ खास गरी उन्नति, त्यस कारण आज हामी आइरहेका छौँ। खास गरी यो ठाउँ हेर्नुहोस् कति सुन्दरले हरियाली भरिएको ठाउँ छ, यो पनि हेर्न सक्नुहुन्छ। यस्तो ठाउँ कस्तो ठाउँ छ, यस्तोमा हाम्रो नेपालीहरू चाहिँ काम गरिराख्नु भएको छ, गर्व लाग्छ हामीलाई। प्रवास भारतमा गएर पनि यसरी काम गरिराख्नु भएको छ। खास गरी मैले चाहिँ एकजना दाई, नेपालको दाई देखिरहेको छु। खास गरी उहाँ कमान्डो भनेर चाहिँ टोपीमा लेखेको छ। खास गरी उहाँसँग कुरा गर्न गइरहेका छौँ। खास गरी दाई हजुरलाई स्वागत छ।
धन्यवाद। म चाहिँ नेपालदेखि आएको, यहाँ हिमाल दलमा काम गर्दैछु।
हजुर।
मैले चलाउने मेसिन चाहिँ यही हो।
ए यो पनि मेसेज चलाउनुहुन्छ होइन? खास गरी हजुरको शुभ नाम छ?
मेरो नोखीराम डाङ्गी,
नोकराम डाङ्गी। हजुर घर कहाँ हो सर?
मेरो दाङ तुलसी पर्सेन्टमा।
दाङ तुलसीपुर पर्सेनीमा।
हजुर
खास गरी यहाँ हजुर चाहिँ आउनु भएको रहेछ। यो चाहिँ यति लामो समयदेखि तपाईँले यही काम गरिराख्नु भएको छ या चाहिँ के गर्नुहुन्छ?
हजुर, यही काम गरिरहेको छु अहिले लगभग 27 वर्ष भइसक्यो काम गर्नु भएको।
ए हजुरको यो काम गर्दा गर्दा हजुरलाई चाहिँ दुःख सुख कस्तो हुँदो रहेछ?
हुन्छ, कुनै ठाउँ ठुलो ठुलो ढाँगहरू पनि काट्न पर्ने हुन्छ, कुनै ठाउँ सजिलो पनि आउँछ, सधैँ एक मात्र हुँदैन।
अनि यो जो माथि टावर हामी देखाइरहेका छौँ, यो टावरमा काम गर्ने हाम्रो नेपालीहरू हुन्छ या
हजुर, कतिपय नेपाली पनि छन्, कतिपय बिहारीहरू पनि छन्, यहाँका लोकल चाहिँ छैनन् यसमा।
भनेपछि हो दर्शकबिन, उहाँले चाहिँ यस्तो गुनासो गर्नुभएको छ। उहाँले 27 वर्ष चाहिँ भइसक्यो भन्ने भन्नुहुन्छ यो काम गर्दै गर्दा। हजुरको पढाइ चाहिँ कति छ दाइ?
मेरो पढाइ चाहिँ 8 पास हो।
8 पास गर्नुभएको भनेपछि हजुरलाई पढ्नु ठिक थियो या चाहिँ यही काम गर्न बेसी लाग्छ?
नै अब घरको अलिकति नाजुक अवस्था भएको कारणले गर्दाखेरि त्यति बेला पढ्न सकेन। परेको भए त धेरै अगाडि गइन्थ्यो। पढाइकै कमीको कारणले गर्दाखेरि आजभोलि कुनै जेसिबीहरू गाडीहरू चलाएर बस्नु परेको छ।
ठिकै छ। आम्दानी चाहिँ कति कस्तो हुन्छ?
आम्दानी हुँदैन, मलाई चाहिँ 32-33 हजार।
भनेपछि दर्शकबिन तपाईँ चाहिँ सबैभन्दा ठुलो चाहिँ उहाँले भन्नुभएको छ पढाइ नै ठुलो हो। हामीले चाहिँ पढाइ चाहिँ 8 पास मात्रै गरियो र घरको नाजुको अवस्थाले गर्दा घर व्यवहार चलाउन अलिक गाह्रो भएको कारणले हामी चाहिँ गरेका हौँ। यस्तो काम गर्दा 33-34 हजार चाहिँ हामी कमाउँछौँ मन्थली हुन्छ। धेरै डाङ ढाङहरू पनि अब कहिले दिक्कतहरू पर्छ, कहिले चाहिँ सुखाहरू पर्छ। अब यस्तै हो, काम चाहिँ गरिराखेको छ भनेर भन्नुहुन्छ। कति खुसी हुनुहुन्छ यो काम गर्दा?
अब खुसी नै छु भनौँ, यही कामले गर्दाखेरि जाम परिवार पालेको छ, खुसी छन्, राम्रै जिउन परिरहेको छन्, लेखिरहेको छन्, त्यही हो सम्बन्ध। अब यो काम गरेर अरू गर्न सकिँदैन, त्यही बालबच्चाहरू पढाउने, लेखाउने, पाल्ने त्यही हो।
अनि हाम्रो नेपालीहरूलाई यहाँ रोजगारी गर्नको लागि ठाउँ छ कि छैन, कस्तो छ यहाँ रोजगारी गर्न आयो भने कति छ कमाइ, इन्कमहरू कति पाइन्छ?
कमाइ त्यही हो, सुरुमा चाहिँ 20,000देखि लिएर 30,000सम्म दिन्छ सेलरी।
हजुर नेपाली हो कि भारू?
भारी।
ए भारू 20,000देखि 30,000सम्म। हजुर।
हजुर,
अनि के भन्छ, अनि हामी नयाँ नेपाली दाजुभाइहरू जस्तै यो भिडियो हेरिराख्नु भएको छ, उहाँहरूले यो ठाउँमा काम गर्न चाहनुभयो भने के दिहाडी हुन्छ या चाहिँ कस्तो हुन्छ?
यो दिहाडी मजदुरलाई चाहिँ खाना खाएर 8 घन्टा ड्युटी, 500 रुपियाँ दिहाडी छ, सुक्खा लाग्नेलाई 600 रुपियाँ।
हजुर सुक्खा लग्नेलाई 600।
हजुर,
भनेपछि हो दर्शक बहिन, तपाईँहरू चाहिँ भौतारी राख्नुभएको छ प्रवास भारत लगायत नेपालको ठाउँमा कहीँ पनि तपाईँ ठाउँ काम पाउनु भएको छैन भने चाहिँ लेबरी काम गर्नको लागि सुक्खा 600 र खाना खाएर 500। खाना चाहिँ कति टाइम दिनुहुन्छ?
खाना 3 टाइम, बिहान नास्ता, दिउँसो खाना, साँझ खाना।
तिनो टाइम खाना खाने हो। अनि खाना बस्नको लागि व्यवस्था छ कि छैन?
छ। कुनै ठाउँ घर हुन्छ, कुनै ठाउँ यसरी टेन्ट हालेर पनि बस्न पर्ने हुन्छ। घरहरू नभएको ठाउँमा, घरहरू भएको ठाउँमा घरमै राख्छ।
हो दर्शक बहिन, उहाँले जस्तै जानकारी दिनुभयो त्यही अनुसारमा तपाईँहरू चाहिँ यदि काम गर्ने इच्छुक हुनुहुन्छ भने उहाँसँग सम्पर्क राख्न सक्नुहुन्छ। यदि तपाईँहरू चाहिँ यस्तो आउनु पर्यो भने कुश टेलिभिजनमा हजुर चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ भन्न चाहन्छु। र अब जाँदा जाँदै हजुर
कुनै अपरेटर लाइसेन्स, इन्डियाको लाइसेन्स भएको भए झन् अति राम्रो भइगयो होइन।
हजुर हजुर
लाइसेन्स नभएको मान्छेले पनि कुनै अपरेटर भएपछि जेसिबीहरू पनि खाली छ, 3वटा जेसिबी खाली छ होइन।
हजुर हजुर
मैले अब दुई अपरेटर नपाएर दुइटै मेसिन सँगै चलाइरहेको छु, कहिले यता कहिले उता।
हजुर
ठुलो मेसिनमा पनि खाली छ, एकजना ठुलो मेसिन र दुई तिनजना सानो मेसिनमा चाहिँ अपरेटर आउन चाहनेको लागि पनि ठाउँ छ।
हजुर हो दर्शकबिन, तपाईँहरू चाहिँ यदि भारतमा हुनुहुन्छ र तपाईँको चाहिँ लाइसेन्स छ, जेसिबी चलाउने अपरेटर लाइसेन्स तपाईँसँग छ भने तपाईँ चाहिँ सम्पर्क राख्न सक्नुहुन्छ। ठुलो मसिन र सानो मसिन चलाउनेको लागि चाहिँ यहाँ ठाउँ खाली छ भने चाहिँ भ्याकेन्सी खाली छ भने चाहिँ उहाँले जानकारी दिनुभएको छ। स्यालेरी भनेको चाहिँ 20,000देखि ल्याएर 30-35 हजारको आसपासमा पाइन्छ।
30,000 25देखि 30सम्म नयाँलाई
30,000को आसपास 25सम्म 30सम्म नयाँलाई पाइन्छ भनेर चाहिँ उहाँले जानकारी दिनुभएको छ। र काम गर्दै गर्दा अब चाहिँ स्यालेरी बढ्छ भन्ने कुरो चाहिँ हजुरलाई थाहा नै छ।
पछि बढ्छ।
त्यो भएको कारण यदि तपाईँ चाहिँ इच्छुक हुनुहुन्छ भने तपाईँहरू चाहिँ कुश टेलिभिजनमा सम्पर्क राख्न सक्नुहुन्छ। तपाईँको योग्यता कति छ भन्ने हिसाबले, योग्यताको हिसाबले र तपाईँको चाहिँ प्रमाणपत्र छ र त्यसको लाइसेन्स छ भने चाहिँ डाइरेक्ट कन्ट्याक्ट हुन्छ।
लाइसेन्स भएपछि टिप्परहरू पिकअपहरूमा पनि छ ठाउँ।
लाइसेन्सहरू टिप्परहरू पिकअपहरू को लागि कति छ नि स्यालेरी?
टिप्परलाई 20,000, पिकअपलाई 18,000देखि 15,000।
खाना खाएर हो।
खाना खाएर खाना बस्न सब
दर्शकबिन, तपाईँहरू चाहिँ यदि टिप्पर ड्राइभर हुनुहुन्छ भने पनि तपाईँलाई चाहिँ टिप्पर पिकअप ड्राइभर हुनुहुन्छ भने 15देखि 18देखि 20देखि 30सम्मको छ भनेर चाहिँ उहाँले जानकारी दिनुभएको छ। बाँकी चाहिँ आइसकेपछि र काम गरिसकेपछि थाहा हुन्छ। 15देखि 20 हजार चाहिँ ढुक्कै छ भनेर चाहिँ उहाँले जानकारी दिनुभएको छ र खाना बस्न फ्री छ भनेर चाहिँ जानकारी दिनुभएको छ। खास गरी यो सत्य नै हो, किनभने उहाँहरू चाहिँ यस्तो मिहिनेत गर्दा मैले पनि देखेँ उहाँहरूले बस्ने ठाउँ कस्तो रहेछ भन्ने विषयमा खानापिना सबै हामी यो भिडियो बनाउनलाई स्पेसल वहीँकै लागि हामी चाहिँ भेट हुन लागि आएको थियौँ र आज हामी भेट हुन पाउँदा धेरै खुसी लागिरहेको छ। र आज उहाँसँग कुराकानी गर्दै गर्दा अब तपाईँ जो भिडियो यो तपाईँले हेरिराख्नु भएको छ दर्शकवृन्दहरूलाई, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई के भन्न चाहन्छु भने चाहिँ साउ एकदमै राम्रो छ। मैले काम गर्न लागेको लगभग पुरा उमेरै बितिसक्यो भनौँ होइन।
हजुर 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 हजुर
पैसा चाहिँ मार्दैन। पिकअप र टिप्पर चलाउन चाहनेहरूको लागि चाहिँ लाइसेन्स अनिवार्य चाहियो।
हजुर।
यदि मेसिन चलाउनको लागि चाहिँ लाइसेन्स नभए पनि चल्छ।
मेसिन चलाउनलाई लाइसेन्स नभए पनि चल्छ, तर सिप चाहिँ पुरा हुनु पर्यो।
सिप चाहिँ पुरा हुनु पर्यो।
भनेपछि अब उहाँले जो जानकारी दिनुभयो, यदि लाइसेन्स नभएको मान्छे पनि हुनुहुन्छ भने सिप पुरा हुनु पर्यो र डकुमेन्ट बायोडाटा त सबै चाहिन्छ होला नि दाइ?
हामी चाहिँदैन, मेसिनको लागि चाहिँदैन।
बायोडाटा
टिप्पर र पिकअप यिनीहरू गाडीहरू टाढा टाढा जान्छन् नि।
नै दाइ, यो खास गरी यो प्रवास भारतमा रहँदै रहँदा कहीँ त्यस्तो बिना लाइसेन्सको बिना प्रमाणपत्रको चाहिँ राख्यो भने कहीँ चोरी गरेर जाने त्यस्तो सम्भावना हुन्छ।
नै नेपालीहरूसँग के छ भने प्रायः जसो नेपालीहरूसँग लाइसेन्स हुँदैन क्या।
त्यस्तो भयो भने के गर्नुहुन्छ नि?
अब आफ्नो आधार कार्ड नेपालको त हुने कुरो आयो, त्यो त चाहियो।
हजुर हजुर हजुर
इन्डियाको प्रायः जसो हुँदैन क्या। मान्छेहरू नेपालबाट आउँछन्, 5-6 महिना काम गर्ने जाने, फेरि आउने, 5-6 महिना काम गर्ने जाने गर्छन्।
हजुर
त्यो कारणले गर्दा उनीहरूसँग त नेपालको चाहिँ प्रमाण चाहिँ पुरै हुन्छ, इन्डियाको चाहिँ हुँदो रहेछ क्या।
हजुर हजुर। ए
किनकि म पनि अब यत्रो वर्ष भइसक्यो, मसँग पनि इन्डियाको केही पनि छैन।
इन्डियाको छैन है?
नेपालको चाहिँ सबै छ, इन्डियाको छैन।
हजुर। खास गरी उहाँले भनेको कुरा चाहिँ कस्तो रहेछ भने दर्शक भाइ, यदि तपाईँ चाहिँ नेपालमा हुनुहुन्छ र नेपालमा हुँदै गर्दा प्रवास भारतमा तपाईँ हुनुहुन्छ भने तपाईँ चाहिँ सिप पुरा सिक्नुभएको छ, टिप्पर चलाउन र जेसिबी चलाउनलाई तपाईँ पुरै सिप छ भने लाइसेन्स नभए पनि हुने भयो, नेपालको डकुमेन्ट चाहिँ हुनुपर्छ र चिने जानेको मान्छे चाहिँ हुनुपर्छ भन्ने चाहिँ उहाँले जानकारी दिनुभएको छ। एकदमै राम्रो सान्दर्भिक उहाँले चाहिँ सूचना पनि दिनुभएको छ, एकदम खुसी लागिरहेको छ। त्यसै गरी अर्को दाइलाई पनि यहाँ देखिरहेको छु, उहाँसँग पनि सानो कुरा गर्न मन लागिरहेको छ।
होइन,
खास गरी उहाँको पनि बारेमा केही जानकारी दिनु उहाँलाई, उहाँ पनि।
उहाँलाई मैले बोलाएको नेपालदेखि मेसिन उनको चाहिँ चण्डीगढै छ, नयाँ मेसिन निक्लिनु भोलि 2 तारिकको निक्लिन्छ पर्सि, त्यही मेसिन चलाउनु उनी पनि नेपालदेखि आएको हुन्।
हजुर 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 हजुर। ए त्यसैको आधारमा नेपालको प्रमाणसहित यहाँ चाहिँ आउनुपर्ने हुन्छ र प्रवास भारतमा नभए, प्रमाण नभए तापनि नेपालको प्रमाणले काम गर्छ भन्ने तपाईँको गुनासो होइन?
उनीसँग पनि नेपालको त हजुर हजुर।
हजुर, ल ठिक छ, स्वागत छ दाइ हजुरलाई।
हस् त, धन्यवाद।
खुस टेलिभिजन सर्वप्रथम हजुरलाई स्वागत गर्न पाउँदा धेरै खुसी लागिरहेका छौँ। हजुरको नामबाट सुरु गरौँ है त।
मेरो चाहिँ नाम बसन्त केसी, त्रिवेणी गाउँपालिका, जुनार रोल्पा।
हजुर, अनि हजुरले यो काम गर्न लागेको कति भयो नि दाइ?
भयो अब त 11-12 वर्ष हुन्छ।
11-12 वर्ष। अनि हजुरको योग्यता कति छ नि अहिले?
एक यता त त्यो +2 पास गरेर हो, अनि बाँकी अब मिसिनमा त 11-12 वर्ष अनुभव भयो।
अनि ठिक छ, हजुरले यो काम गर्दै गर्दा सबैभन्दा काम राम्रो यो लाग्यो या चाहिँ अरू काम गरे पाए हुन्थ्यो भन्ने चाहिँ तपाईँको मनमा लागिरहेको छ, के छ त?
अब सिपको हिसाबले यही नै हो। अब गाईलाई गाईको सिङधारी, भैँसीलाई भैँसीको सिङधारी भने जस्तो अब काम गर्दै जाँदा काम त अब सबै झ्याउ लाग्ने नै हो हुन चाहिँ, तर एउटा रोजीरोटीको लागि भए पनि अब जुनसुकै काम पनि जसले पनि गर्नुपर्ने नै हुन्छ।
हजुर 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 हजुर।
अब झ्याउ लागे पनि नलागे पनि एउटा रोजगारको हिसाबले गरिरहेको छु।
अनि यसमा कमाइ काज कस्तो हुनुहुन्छ नि दाइ?
कमाइ खास पनि त्यस्तै हो, कम्पनी अनुसार त्यसपछि काम अनुसार।
हजुर,
अब घरै बसिरहेर कमाइ कति भयो भनेर त कमाइ हुने भएन।
भएन भएन। हजुर,
अब काम गर्दा अब 20-30 हजारदेखि लिएर 80-90 हजारसम्म कहिले कति हुन्छ कहिले कति हुन्छ, खास भर हुन्छ।
ए भर चाहिँ हुने कुरा भएन, चाहिँ कमाइ चाहिँ हुन्छ। बाँकी हजुर यहाँ आएको कति भयो नि दाइ अहिले?
पहिला यही कम्पनीमा आएको चाहिँ लगभग 10 वर्ष अगाडि हो, अनि 8-9 वर्ष नेपालमा चलाएँ, फेरि अहिले यतै आएको छु।
हजुर, ठिकै छ। हजुरको स्यालेरी कति छ अहिले?
अहिले त्यही 25,000 हो।
25,000 छ होइन? पुरानो पनि हुनुभयो, त्यो भएको कारण चाहिँ हजुर चाहिँ 20देखि उहाँ अर्को पुरानो गुरुसँग मैले सोचेको थिएँ, उहाँले चाहिँ भन्दा 20देखि ल्याएर 30को बिचमा छ भन्नुहुन्थ्यो। हजुर चाहिँ अब जे भयो नि राम्रै चलाउनु देखिनु भएको कारण चाहिँ मध्यममा रहेछ हजुरको भन्ने कुरो होइन? ठिक छ, खुसी लाग्यो।
एक वर्ष जति गऱ्यो भने चाहिँ फेरि 30 भइहाल्छ एक वर्ष पछाडि।
एक वर्षमा यहाँ पनि नयाँ भर्खर आउनुभयो होला होइन? ठिक छ।
पहिले पनि एक वर्ष जस्तो गरेँ आमा, लङ टाइम गरेँ उता।
हजुर हजुर
अब 8-9 वर्ष नेपाल गरेर अनि फेरि उता नेपालतिर फेरि अब पैसा त हुने, अब कतिखेर मिल्ने कतिखेर नमिल्ने, आफूलाई कतिखेर अप्ठ्यारो पर्छ।
हजुर।
अब नेपालका साहुहरूले त्यति अब भने बेला टाइममा नदिने भएको हुनाले पनि उता काम गर्न अलि झ्याउ लाग्यो।
ए हजुर चाहिँ नेपालमा काम गर्दै गर्दा स्यालेरी हजुरको टाइममा मिलेको थिएन दाइ?
टाइममा मिल्दैन, 6 महिनामा, वर्ष दिनमा, कहिले तिहार दसैँमा,
ए हजुर।
उस्तो ताल परे आधा पैसा खाइदिइहाल्छन्।
अब असारमा शान्तमा
ए त्यस्तो पनि हुन्छ है दाइ?
त्यो पनि हुन्छ।
ओहो,
अलि अलि गरेर मेरै 16 लाखभन्दा बढी छ नेपालमा साहुहरूसँग झार्नुपर्ने। अब त्यो माया मारेर हिँडिसक्यो, छोडिसक्यो।
हो। त्यसो भएको कारणले अब तपाईँहरू चाहिँ सबै यो चेतेर नेपालमा काम गर्दा चेतेर चाहिँ यो प्रवास भारततिर छिरेको है दाइ?
होइन,
त्यही हो, नेपालमा चेतेरै हो।
हो। दर्शकबिन, उहाँका जनगुनासाहरू, उहाँ दाइ र उहाँ दाइका जनगुनासाहरू तपाईँहरू माझ म पोख्न गइरहेको छु। खास गरी तपाईँहरू चाहिँ स्वदेशमा काम राम्रै हुन्छ, आफ्नै देश भन्ने कुरा हुन्छ र तपाईँहरू चाहिँ त्यतिकै तपाईँलाई चाहिँ त्यहाँको काम गर्दै गर्दा खुसियाली पनि आउँछ र स्यालेरी चाहिँ टाइममा मिल्दैन भन्ने चाहिँ उहाँका जनगुनासाहरू आए। यदि तपाईँहरूलाई पनि त्यस्तो भइरहेको छ र स्यालेरी तपाईँले टाइममा पाउनु भएको छैन भनेपछि उहाँहरू दाइहरूसँग सम्पर्क राख्न सक्नुहुन्छ। उहाँ चाहिँ झन्डै भन्नुहोस् न काम गर्दै यसरी मिहिनेत गर्नुपर्छ, बिहान 7 बजी ल्याएर साँझ 7-8 बजीसम्म काम गरिराख्नुपर्छ। यस्तो दुःखमा आँखाबाट आँसु चोइ चोइ उहाँले काम गरिराख्नु भएको हुन्छ। मैले चाहिँ जो उहाँको काम गरेको देखेँ र उहाँको स्यालेरी नेपालमा काम गर्दै गर्दा उहाँको नाम चाहिँ नोखीराम डाँगी भनेर चाहिँ उहाँले आफ्नै मुखबाट भनिसक्नु भएको छ। नेपालमा उहाँले काम गर्दै गर्दा झन्डै 16 लाख रुपियाँ उहाँले चाहिँ कमाउनु भएको छ। उहाँका साहुहरू जेसिबी धनीहरूले चाहिँ उहाँहरूलाई चाहिँ स्यालेरी दिनुभएको रहन्छ। खास गरी यो भिडियो तपाईँले चाहिँ हेरिराख्नु भएको छ भने कहाँबाट हेरिराख्नु भएको छ कृपया कमेन्ट बक्समा गएर कमेन्ट बक्स गर्नुहोला। यदि त्यस्ता साहुहरू हुनुहुन्छ र यो भिडियो उहाँ तपाईँहरू साहुहरूले चाहिँ हेरिराख्नु भएको छ भने कृपया उहाँको मेहनत, उहाँको खुन पसिना हुन्छ, त्यो खुन पसिनालाई
घरको एकजना पनि थियो।
खुन पसिनालाई चाहिँ तपाईँले चाहिँ नमारिदिनु होला। यदि तपाईँले यो भिडियो यहीँबाट हेरिराख्नु भएको छ भने यहाँ दाई नोखीराम दाई हुनुहुन्छ। खास गरी तपाईँले चाहिँ यहाँले यो भिडियो हेरिराख्नु भएको छ भने कृपया उहाँको पैसा कति छ, सायद उहाँले तपाईँले चाहिँ चिन्नुहुन्छ होला उहाँ नोखीराम डाँगी भन्ने को हुनुहुन्छ भन्ने विषयमा। उहाँले काम गरेको स्यालेरी तपाईँले चाहिँ 16 लाख रुपियाँ झन्डै चाहिँ डुबेको छ। साहु धन्यवाद चाहिँ दिनुभएको छैन भने चाहिँ उहाँले गुनासो पोखिसकेपछि म चाहिँ यो भिडियो बाटै अपिल गर्न चाहन्छु, किनभने तपाईँले यो भिडियो हेरिराख्नु भएको छ भने तपाईँले तुरुन्तै खुस टेलिभिजनको कमेन्ट बक्समा गएर मसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ, किनभने उहाँ एकदमै पीडित भएर चाहिँ प्रवासतिर छिर्नु भएको रहेछ। खास गरी स्वदेशमै काम गर्न चाहिँ कसलाई रहर हुँदैन र खास गरी यो आर्थिक, भौतिक, नैतिक भन्ने चाहिँ सबैले चाहिन्छ। त्यसै कारणले गर्दा आर्थिकै समस्याका कारणले उहाँ चाहिँ प्रवासतिर छिर्नु भएको रहेछ। खास गरी उहाँ तपाईँहरूले चाहिँ राम्रो स्यालेरी दिएको भए उहाँले किन छोड्नुहुन्थ्यो तपाईँसँग काम गर्न?
टाइममा
यति टाइममा दिइसकेको भए यस्तो काम गर्नुहुने रहेछ। बिहान 7 बजे आएर लाग्नुभएको, मैले बिहान हेरिरहेको थिएँ, 7 बजे आउनुहुन्छ र बेलुका 8 बजीतिर जानुहुन्छ। यस्तो काम गरेको पैसा तपाईँले मार्नु भनेको त तपाईँलाई खासै गरी राम्रो त होला जस्तो चाहिँ मलाई लाग्दैन, किनभने सत्य असत्य भन्ने विषयमा चाहिँ उपर भगवान्ले छुट्याउँछन् भनेर पुराना बुढापाकाहरूले चाहिँ भन्ने कुराकानी गर्थे। त्यसै कारणले यो कुरा सत्य नै हो। त्यसै गरी उहाँले केही शब्द भन्न चाहनुहुन्छ हजुरले?
म के भन्न चाहन्छु भने चाहिँ जाने अन्जानेमा गल्ती भयो होला भएन होला होइन, जतै सबै साहुहरूको सबैको नाम याद छ, तर मैले साहुहरूको नाम लिन चाहिनँ।
हजुर
दाङदेखि लिएर काठमाडौँ, पोखरा, हुम्ला, जुम्ला, डोल्पा, बैतडी ठाउँ ठाउँ गरेर मेरो 16 लाखभन्दा बढी पैसा फसेको छ।
हजुर
र कुनै मान्छेले अरू मान्छेले गलत गर्यो भन्दैमा अपरेटरको पैसा काट्दिन गलत हो।
हजुर
त्यसैले म के चाहन्छु भने यदि हजुरहरूले कुनै दिन काम राम्रो काम गरेको थियो, कुनै याद आयो भनेपछि मेरो पैसा रिटर्न गरिदिनु होला। म पैसा माग्न चाहिँ अब घर घर जान सक्दैन, यतिजनाको भन्न चाहन्छु।
हजुर, ठिक छ दर्शकवृन्द, तपाईँहरू चाहिँ उहाँले जो जानकारी दिनुभयो यसै जानकारी अनुसार यो तपाईँहरू चाहिँ सूचनालाई मानेर तपाईँहरू चाहिँ यो भिडियो हेरिराख्नु भएको छ भने कृपया कमेन्ट बक्समा आउनुहोला र उहाँको एकाउन्ट नम्बर तपाईँसँग छैन भने पनि उहाँको एकाउन्ट नम्बर चाहिँ म तपाईँहरू चाहिँ पर्सनल वाट्सएप मेसेन्जर खुस टेलिभिजन को आधिकारिक वाट्सएप नम्बर +91, खास गरी यो मिडिया चाहिँ प्रवास भारत चण्डीगढबाट सञ्चालित भएको हुँदा म चाहिँ खुस टेलिभिजनबाट प्रवासबाट गर्छु र मेरो आधिकारिक वेबसाइट नम्बर रहेको छ www.khustelevision.in र युट्युब रहेको छ खुस टेलिभिजन न्युज र फेसबुकमा पनि खुस टेलिभिजन न्युज भनेर चाहिँ सर्च गर्न सक्नुहुन्छ।
उहाँको रेडी भइहाल्छ त्यसको।
मेरो नाम चाहिँ शोभाराम ओली र मेरो वाट्सएप नम्बर भनेको +91 कन्ट्री कोड चाहिँ लगाउनै पर्छ। लगाइसकेपछि 8699181244 भनेर 86491812 भनेर चाहिँ मेरो नम्बर रहेको छ र त्यहाँ वेबसाइटमा गइसकेपछि हजुर चाहिँ सबै देख्न सक्नुहुन्छ। तपाईँहरू चाहिँ यो खुस टेलिभिजनबाट कहाँबाट हेरिराख्नु भएको छ भन्ने विषयमा कमेन्ट बक्समा जानकारी दिनुहोला। यतिसम्मको लागि भिडियो हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को भिडियोमा हामी अर्को ठाउँ गएर नयाँ अपडेट लिएर उपस्थित हुनेछौँ। अहिले भने म शोभाराम ओली खुस टेलिभिजनबाट बिदा हुन्छु भने हाम्रो क्यामराम्यानमा चाहिँ नोखीराम डाँगीजी हुनुहुन्छ। एकैसाथ हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।